मुठभेडमा गइएको हो।
हजुर।
कि मारिन्छ कि मरिन्छ अथवा द्वन्द्व हुन्छ भने दुईटा कुरो हुन्छ भन्ने किसिमको नै एक मान्छे माइन्ड मेकअप चाहिँ त्यस्तो भयो जान्छ। किनभने अब जागिर त
तपाईँ त सशस्त्र प्रहरीको संस्थापकै हुनुहुन्छ हैन? प्रहरीबाट आएर सशस्त्र प्रहरीमा रहेर काम गर्नुभयो।
लडाइँ भयो है, लडाइँ भएपछि त्यतिखेर सशस्त्र प्रहरी बल भर्खर भर्खर गठन भएको थियो।
हजुर।
अब पर्याप्त मात्रामा नजिक युनिट पनि थिएनन्, जुन कुरो राति अब एक किसिमले धेरै नै क्षति नै भएको थियो।
त्यो एक समय त तपाईँहरूको त्यो टिमले, सशस्त्रको टिमले चाहिँ
जसले वीरगति प्राप्त गरे उनीहरूको परिवारहरूलाई सकेसम्म भेटेर होइन अथवा आफन्तहरूलाई भेटेर दिने र उनको धेरै कठिन हुँदैछ। अब कति अब आफैलाई सम्हालिन पनि गाह्रो हुन्थ्यो होइन। त्यो रहवासीहरू, पीडाहरू, कसैका श्रीमती, कसैको बुवा आमाहरू, अब जसलाई पनि एउटा जसलाई पऱ्यो उसको त्यो पीडा होइन, त्यतिखेरको रुवाई अथवा चाहिँ भावुकता त्यो देख्दा अब फेरि आफू पनि स्वयं जाहेरी अवस्था हुँदा त्यो कुराहरूले त सताउँथ्यो।
हजुर
ठिकै हो, अब राजनीतिको समय परिस्थिति अनुसार आन्दोलन हुन्छ होइन, विद्रोह हुन्छ, चेन्ज परिवर्तन भए, धेरै व्यवस्थाहरू परिवर्तन हुँदै पनि आए।
हजुर
त्योभन्दा अगाडि पनि धेरै चाहिँ व्यवस्थाहरू चेन्ज हुँदै आएको हो होइन। तर जे हुनु जुन सोचेका थिए अनि जुन अपेक्षा थियो सायद त्यो चाहिँ कसैको पनि पुरा भएको छैन र त्यो अनुसार गएको छैन जस्तो लाग्छ मलाई।
हजुर।
अथवा आज जुन गरिएको छ यो कुराले चाहिँ जनता सन्तुष्ट भन्यो भने विद्रोह त खोज्छ नि मान्छे, खोज्दैन, त्यसो अर्को विकल्प त खोजिहाल्छ। खोज्दाखेरि त्यो कुरो भोलि नहोला नहोला भन्नु पनि सकिनँ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हाम्रो अतिथि हुनुहुन्छ सशस्त्र प्रहरी उपरीक्षक गणेश संग्राैला। उहाँ अवकाश लिएर अहिले घरमै बसिराख्नु भएको छ। उहाँसँग रहेर हामी विगतका विषयमा चाहिँ 10 वर्षे द्वन्द्वका विषयमा सँगसँगै अहिलेको राजनीतिक विषयमा पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि गणेश संग्राैला सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
हस्, नमस्ते, एकदम ठिकै छ।
अवकाशपछि कसरी दिनचर्याहरू कटाइराख्नु भएको छ?
विशेष गरेर स्पेसल्ली अब यही नै भन्ने छैन, सामान्य एउटा हेड्स नेपाल भन्ने एउटा चाहिँ सामाजिक सेवा गर्ने त्यो नितान्त चाहिँ कुनै वैदेशिक सहयोग अथवा कुनै राज्यबाट सहयोग नलिकन हामीले चाहिँ आफै त्यसमा आबद्ध सदस्यहरूले आफ्नो जे जति सकिन्छ पैसाहरू सङ्कलन गरेर कुनै विपद आपद परेको बखतमा मानिसहरूलाई यसो बेलामा जे जति आफ्नो क्षमताले सकिन्छ गरेर, जस्तो विशेष गरेर अब बाढी, पहिरो, आगलागी, भूकम्प, त अलि पहिला भूकम्पमा पनि सेवा गरेर एउटा संस्था छ।
हजुर हजुर
त्यो संस्था चाहिँ म आफू अवकाश प्राप्त भएपछि त्यो संस्थामा चाहिँ आबद्ध भएर त्यसको आजीवन सदस्य छु र त्यसको एउटा कार्य समिति भनेर एउटा विभिन्न प्रदेशहरूको केन्द्रको सदस्य, केन्द्रीयको कार्य समिति सदस्य पनि छु र यो बागमती प्रदेश भनेर त्यसको हेड्स नेपालको एउटा ऊ बनाएको छ, त्यसको चाहिँ अध्यक्ष पनि छु म।
हजुर हजुर।
र त्यस मार्फतहरू अब यसो बेला बखतमा चाहिँ अफिसहरू भनौँ न यो वनस्थली स्थित हेड्सको अफिसमा जाने र यसो आफूले चाहिँ सक्दो कुनै त्यस्ता किसिमका घटनाहरूलाई अब र हामी मिलेर यसो सहयोग गर्ने यस्तै गरेर गरेका छौँ।
जो सामाजिक काममा चाहिँ सक्रिय हुनुहुन्छ।
सामाजिक काममा हजुर लागेको छ।
हामी अन्य विषयमा पछाडि कुरा जोड्दै पनि जानेछौँ, यो संस्थाको विषयमा पनि। अहिले चाहिँ तपाईँको बाल्यकालको अवस्था, गोर्खा भन्नुभयो घर होइन, पहिले त्यो बाल्यकाल कसरी बिताउनुभयो जानकारी गराउनु, कस्तो थियो त्यो समय चाहिँ?
मेरो चाहिँ अब बाल्यकालमा गोर्खा अहिले भने गोर्खामै जन्मेको हुँ र स्कुल लेभलको शिक्षा पनि मैले गोर्खाबाट नै प्राप्त गरेँ।
हजुर
हामीहरूको समयमा प्रशस्त मात्रामा स्कुलहरू थिएनन् र साँच्चै भन्ने हो भने अझ मेरो गाउँबाट त सामान्य प्राइमेरी स्कुल पढ्नको लागि पनि झन्डै 2 घन्टाको पछि बाटो हिँड्नु पर्थ्यो र जुन कुरो अब हिँड्न असम्भव भएर मैले धेरै पटक आफन्तहरू अथवा उहरूमा चाहिँ यसरी डेरा लिएर त्यति शिशु 1-2 क्लास पढ्दासम्म चाहिँ अर्का घरमा बसेर मैले चाहिँ उतैबाट मैले त्यसै पढेर गरेँ।
हजुर हजुर।
त्यसपछि मैले यस्तै स्कुल टाढा र विभिन्न कारणले गर्दा मैले धन्य स्कुल लेभल गर्दा 1 देखि 5 सम्म गाउँ भनौँ न स्कुल आफ्नै गाउँपालिका पऱ्यो, तर त्यो पनि डेरा गरेर भन्नु पर्थ्यो। त्यसपछि 6 र 7 आमुखैरेनी तनहुँमा जुन गोर्खाको सीमा नै पर्छ, आमुखैरेनी रामसामाई भन्ने वहाँ पढेँ र त्यसपछि 8, 9, 10 चाहिँ मैले गाईखुर लक्ष्मी माध्यमिक विद्यालय भने गोर्खाकै हो। अनि त्यसमा गएर त्यहाँ पनि डेरा गरेर बसेर अनि त्यहाँदेखि एसएलसी पास गरेँ।
हजुर।
त्यसपछि मात्र अनि म चितवन
चितवन झर्नुभयो। हजुर।
झर्नुभन्दा पढ्नको लागि चितवन, हजुर चितवनबाट अनि इन्टर पास गरेको।
ए, पढ्नको लागि झर्नुभयो। ए, तपाईँलाई चाहिँ यो सुरक्षा निकाय क्षेत्रमा होइन, सुरुमा त नेपाल प्रहरीमा चाहिँ भर्ना हुनुभयो, के कारणले चाहिँ यो सुरक्षा निकायमा चाहिँ जागिर खानुपर्छ भन्ने लाग्यो त्यो समयमा चाहिँ? कस्तो थियो? अन्य रोजगारीका अवसर नभएर हो अथवा यही क्षेत्रमा चाहिँ काम गर्ने अलि बढी मन भएर?
यस्तो भयो अब सबभन्दा अब हामी गाउँ पहाडमा जन्मेको मान्छे, अब हामीलाई सबभन्दा त्यतिखेरको आवश्यकता पनि सबभन्दा एउटा सहयोग गरेपछि जागिर खानुपर्छ भन्ने बाध्यता पनि थियो।
हजुर।
किनभने अब सबै कुराहरू रहेछ, अब एउटा जागिर खानुपर्छ भन्ने पनि भयो। र प्लस म त्यस अगाडि जब स्कुल लेभल सिद्ध्याइसकेपछि टिचिङ पेसा पनि केही समय बिताएँ होइन, क्याम्पस पनि पढ्ने प्लस टिचिङ पनि गर्ने, बिहान क्याम्पस पनि दिउँसो गएर चितवनमै पनि त्यो गरेँ।
ए हजुर हजुर
गर्दै गएर अनि इन्टर सिद्ध्याइसकिसकेपछि टिचिङ पेसामा पनि म थाहै थिइनँ, अस्थायी रूपबाट पढाउँदै थिएँ।
हजुर
त्यसपछि जागिर खाने सिलसिला मैले लोकसेवाहरू पनि प्रयास गरेँ, तर अब त्यतिखेर लोकसेवाको भनेको काठमाडौँमा मात्रै सीमित हुन्थ्यो। अब हामी काठमाडौँमै बसेर तयारी गर्ने अब त्यति राम्रो अवसर पनि थिएन। त्यो भएपछि इन्टर सिद्ध्याइसकेपछि जब म 44 सालमा काठमाडौँ आएँ, काठमाडौँ आएर पनि यहाँ प्राइभेट बोर्डिङमा पढाउन सुरु गरेँ।
हजुर
अनि त्रिचन्द्र कलेजमा चाहिँ ब्याचलर जोइन गरेँ। बिए चाहिँ त्यहाँ जोइन गरेर पढ्दै गरेपछि एउटा सन्जोग अब गाउँका विशेष गरेर मलाई अलिकति गर्ने आफ्नो भन्दै पनि प्रहरी सेवामा नै हुनुहुन्थ्यो र उहाँले पनि अलिकति चाहिँ यस्तो थाहै जागिर खोलेको छ, यस्तोमा जागिर खाँदा राम्रो हुन्छ, थाहै जागिर खानुपर्छ भन्ने, र आफूलाई पनि कम्तीमा थाहै त्यो अब प्राइभेट सेवा भनेको कुनै पनि व्यवसाय छोड्नुपर्ने र दीर्घकालीन नहुने हुँदा अब थाहै जागिर खानुपर्छ भन्ने हुँदा सिलसिला त्यतिखेर नै प्रहरी सेवामा नै खुल्यो।
हजुर
अनि एक किसिमले आफूलाई इच्छा पनि लाग्यो भनौँ न, गरेर ट्राई गरेँ, त्यसो भइएर अनि त्यसैमा नै 30 वर्ष अनवरत चाहिँ 30 वर्ष सुरुमा नेपाल प्रहरी, 14 वर्ष चाहन्छु नेपाल प्रहरी, त्यसपछि 16 वर्ष सशस्त्र प्रहरीमा गरेर 30 वर्ष कम्प्लिट गरेर 75 सालमा रिटायर भएको।
हजुर हजुर हजुर। तपाईँ कुन तहबाट चाहिँ प्रवेश गर्नुभयो?
म सुरु त सिपाहीमै प्रवेश गरेको हो भनेको छ, तर लगभग 1-1.5 वर्षपछि म त्यतिखेर क्वालिफाई असैको लागि क्वालिफाई थिएँ, तर मेरो उमेर हद चाहिँ लगभग जानलाई भन्दा त्यहाँ चाहिँ 25 के 23 वर्ष पुगेपछि त असै हुन के असै हुँदैन नयाँ नि, त्यो भएपछि अब म 23 कटिसकेको हुने पहिला नेपाल सिपाहीमा प्रहरी जवानमा चाहिँ भर्ना भएर अनि फेरि इन सर्भिसबाट चाहिँ 35 वर्षसम्म दिन पाइने थियो।
ए, सिपाहीबाटै गर्नुभयो। हजुर हजुर।
त्यसले गर्दा अनि अर्को वर्ष चाहिँ असै खुल्यो, अनि असै खुलेर दिएर 46 सालमा 45 सालमा सिपाही भर्ना भएँ, 46 सालमा असैमा चाहिँ खुल्ला प्रतियोगिता असै होइन, त्यो खुल्ला नै हो, खुल्लैमै जाने हो, आन्तरिक खुल्ला नै हो, आन्तरिक हुँदैन थियो, खुल्लामै जाने हो।
आन्तरिक के ए खुल्ला नै हुन्थ्यो। हजुर।
तर खुल्लामा चाहिँ 30 वर्ष 35 वर्षसम्म खुल्न पाइने हुनाले जस उमेरकोले हद भएन, त्यसपछि मैले खुल्ला गरेँ, पास पनि गरेँ।
त्यो समयमा कतिको चुनौती थियो त्यो बेला? राजनीतिक 46-47को राजनीतिक परिवर्तन, त्यो बेला देशमा आन्दोलन पनि चलिराखेका थिए होइन, त्यो समयमा चाहिँ कतिको अप्ठ्यारा थिए ती दिनहरू चाहिँ?
यस्तो छ, अब जुन बेला मैले 45 सालमा अझ भन्ने हो भने 45 सालमा नै वैशाखमा म प्रवेश गरेँ।
हजुर
त्यतिखेर त पञ्चायती व्यवस्थाहरूको थियो, जुन राजनीति भन्ने कुरो साँच्चै भन्ने हो भने अब त्यति जानकारी पनि थिएन, साँच्चै राजनीति नै गर्ने मान्छे होला भन्थ्यो हामी।
हजुर
अब त्यो चाहिँ एउटा निर्दलीय पञ्चायती व्यवस्था भन्ने थियो, शासन सुव्यवस्था त्यसो थियो। अब त्यसै अनुसारले गर्ने भयो। त्यहाँमाथि हामी प्रहरी सेवा गएपछि हामीलाई राजनीति चासो पनि भएन, त्यति गर्ने त्यति मान्छेसँग पनि हुँदैन थियो।
हजुर
जब 46 साल लाग्यो, यहाँले चासो लिनुभयो, 46 साल भयो, त्यसै बहुदलका अथवा 45कै लास्ट चारबाट अहिले सुरुवात भएको थियो।
हजुर
अब प्रहरी सेवालाई त्यति राजनीति राम्रो त भएन, तर पनि अब जे जाए त्यति एउटा आन्दोलनका पिरियडहरू त भन्दा सुरुवात त भइसकेका थिए।
हजुर
तर हामी ट्रेनिङ पिरियड पछि पनि अब पूर्ण रूपले अब कुनै एउटा जिम्मेवारी भनौँ फिल्डमा गइसकेका थिएनौँ। अब तालिम केन्द्रबाट नै भएका अथवा हेडक्वार्टरतिर बस्ने हुनाले अब त्यति धेरै त्यतिखेर जोखिममा ऊ त हुँदै परेन। अब सँगै आन्दोलनहरूमा सँगै ड्युटीहरू त खटियो, तर पनि त्यस्तो धेरै ठुलो जोखिमहरू त्यस्तो केही परेन।
हजुर हजुर। ठुलो जोखिम चाहिँ भएन। तपाईँको तालिम चाहिँ काठमाडौँमै गर्नुभयो।
काठमाडौँमै गरेँ। हजुर।
2052 साल पछाडि चाहिँ माओवादीले सशस्त्र द्वन्द्वको सुरुवात गर्यो होइन। अब 10 वर्षसम्म द्वन्द्व चल्यो, ठुलो क्षति पनि भयो त्यसमा, मानवीय र भौतिक संरचनाहरू धेरै क्षति भयो। त्यो समयमा चाहिँ कहाँ कहाँ बस्नुभयो, कस्तो थियो त्यो बेला तपाईँ गएका ठाउँहरूमा माहौल, सल्यानमा पनि बस्नुभयो त्यो समयमा होइन, कस्तो थियो?
यसो भएछ, म अधिकांश नेपाल प्रहरीमा पनि केही समय पहिला सुरुमा हेडक्वार्टर नै धेरै बसेँ।
हजुर
त्यसपछि गएर अब 52 सालपछिका कुराहरूलाई गर्दै जाने हो भने तराईतिर र चितवनदेखि लिएर पर्सा यस्तै ठाउँहरू, कपिलवस्तु यस्तै ठाउँहरू बसेँ। जुन बेला त्यति धेरै अब यो विशेष गरेर रुकुम र पश्चिम बेलाहरूतिर धेरै यताउता गतिविधिहरू भए, यस्ता इन्फर्मेसनहरू आउँथे, समाचार न्युजहरू हेरिन्थ्यो हुन्थ्यो।
हजुर,
तर पनि अब हामी त्यो भएन। जब मलाई अहिले ठ्याक्कै डेट याद भएन, जे त्यो 56 सालको जब हो, 56 सालको उसमा त्यसपछि एउटा चरम उसमा आन्दोलनहरू थियो, धेरै चाहिँ मर्चहरू प्रहरी इकाइहरू पनि अब चाहिँ जिल्लाभरका चाहिँ मर्च गरेर सर्टेन निश्चित ठाउँहरूमा चाहिँ केन्द्रीकृत गरेर राखेको थियो।
केन्द्रीकृत गरिराख।
त्यो बखतमा अब स्ट्यान्डिङको रूपमा अथवा म सल्यान गएँ, हेडक्वार्टरबाट खटियो सल्यान गएँ र म एक वर्ष सल्यानमा बसेँ।
हजुर
अब त्यो पिरियडहरूमा जम्मा 4-5वटा युनिट मात्रै थिए सल्यानमा पनि, जिल्ला प्रहरी कार्यालय विशेष ठाउँहरूमा थिए।
हजुर
अब म प्रायः धेरै जसो त्यो पिरियड पनि अब जिल्ला प्रहरी कार्यालयमै रहेँ र यसमा गस्ती पेट्रोलिङ यताउता हिँड्ने कामहरू त भयो। तर संजोग भनौँ अथवा के भनौँ, अब मैले अब त्यो पछि पनि धेरै घटनाहरू घटे सल्यानमा पनि भए र त्योभन्दा अगाडि पनि कालीमाटीहरू भन्ने ठाउँहरू पनि द्वन्द्व भएर त्यहाँ साबरको त्यहाँ घाइते भए के के भए।
हजुर,
त त्यो पिरियड एक वर्ष पिरियडमा खासै ठुलो अब ऊ त भएको थियो, आफ्नो गतिविधिहरू त माओवादीहरूको पनि गएको थियो, प्रशस्तै थियो होइन।
गरिराखेका थिए। हजुर
अब हामी पनि आफ्नो ड्युटी गर्ने, पेट्रोलिङ गर्ने हिँड्ने यो त हाम्रो पनि गर्ने थियो। तर संजोग भनौँ अथवा के भनौँ, अब त्यस्तो मुठभेडको अवस्था पनि भएन र त्यो बिचमा कुनै सल्यान जिल्लाभरिमा कुनै युनिट आक्रमण पनि भएन।
हजुर।
अब बाहिर उनीहरूको पनि गतिविधि हुने, अब प्रहरीको पनि आफ्नै चाहिँ सीमित एरियामा प्रहरी पनि अब अलिकति हुने थियो, त्यसैमा गस्ती पेट्रोलिङ गर्ने उ भयो। तर त्यो जस्तो चाहिँ त्यो जिल्ला भयो, त्यो बेला पिरियडमा खासै त्यस्तोहरू भएन।
त्यो समयमा माओवादीहरूले चाहिँ थ्रेट गर्ने अथवा चाहिँ तपाईँहरूलाई एउटा चेतावनी स्वरूप आक्रमण गर्छौँ भन्ने खालका कुराहरू पनि त्यहाँ आइराख्ने त्यस्ता समाचारहरू पनि आउँथे अरे, तपाईँहरूको दिन्थे अरे। त्यो समयमा तपाईँहरूलाई त्यस्तो आयो कि आएन उनीहरूले?
यस्तो हुँदैछ पर्सनल रूपबाट त अब ऊ पनि भएन, पर्सनल रूपबाट त हुने होइन, तर संस्थागत रूपबाट अब आज होइन त्यो त धेरै अब कहिले ल आज जिल्ला प्रहरी कार्यालय नै हान्ने छ अथवा यति दिनभित्र यो हुन्छ होइन, त्यो त एउटा प्रहरी कार्यालयहरू, इलाका प्रहरी कार्यालयहरू जहाँ ऊ छ त्यहाँ आज आउँछ, त्यो प्रशस्त मात्रा इन्फर्मेसनहरू आउँथ्यो, त्यो अनुसारको तयारी पनि हुन्थ्यो होइन, सर्कुलरहरू हुन्थ्यो, त्योहरू हुन्थ्यो।
हजुर हजुर
तर अब समाचार त नआउने, प्रचार समाचारहरू आउने, सूचनाहरू आउने अथवा बाहिरबाट यस्ता गतिविधिहरू यस्तो काहीँ आज यो यस्ता युनिटको लागि तयारी भएको छ अरे, फलानु ठाउँमा यति मान्छेहरू छन् अरे भन्ने त्यस्तो आइरहन्थे।
हजुर,
अब के भयो, अब उनीहरू हुन्छ, अब उनीहरूको तयारी पुगेन अथवा फौजको पनि भनौँ न अलिकति अब उनीहरूको ड्युटी भयो, अब डेभलपमेन्ट त्यतिखेरको अब चाहिँ उनीहरूले पनि राम्रो काम गर्यो, जस त्यस्तो घटना घटेन, तर खबर त प्रशस्त आउँथ्यो।
आउँथ्यो होइन। त्यो त्यस्ता खबरहरू आइरहँदा तपाईँहरूको तयारी त त्यही अनुसारको तयारी गरिराख्नुहुन्थ्यो होला होइन, एलर्टमै बस्नुहुन्थ्यो प्रायः।
त्यो त हजुर, त्यो त हुन्थ्यो। अब त
मनमा व्यक्तिगत रूपमा चाहिँ मनमा कस्ता कुराहरू खेल्थे एउटा लडाइँमा होइन, अब एउटा कस्ता कुराहरू खेल्थे त्यो समयमा चाहिँ?
यस्तो हुँदैछ। अब त्यो एक किसिमको अचम्मको पिरियड कसरी बित्यो ती 10 वर्ष भन्ने अहिले पनि आफूलाई पनि कता कता उहरू लाग्छ।
हजुर
एकै अब त्यो पिरियड चाहिँ कस्तो हो भने एक किसिमले अब जाहिर खानु भनेको अब मुठभेडमा गइएको हो, कि मारिन्छ कि मरिन्छ अथवा द्वन्द्व हुन्छ भने दुईवटा कुरो हुन्छ भन्ने किसिमको नै एक मान्छे माइन्ड मेकअप चाहिँ त्यस्तो भएर जान्छ।
हजुर
किनभने अब जागिर तत्काल छोडेर त्यो कुराले डराएर तसेर अब जागिर छोडेर जाउँ, अरू गर्ने उपाय पनि थिएन होइन।
हजुर
राजनीतिक अब कुनै त्यहाँ गएर राजनीति गरौँला भने त्यो ऊ पनि थिएन, हामी त्यो उसमा पनि थिएनौँ। नभइसकेपछि अब एकोहोरो हुँदो रहेछ क्या, अब जे त हुन्छ हुन्छ, अब सकिन्छ वार अथवा के जितेर के हारेला भन्ने हुन्थ्यो।
हजुर।
त्यो अरू कुराहरू के होला, यसो होला कि उसो होला कि सही होला भन्ने त्यो एक किसिमको त्यो चिन्ता नै केही पनि हुँदो रहेछ। त्यो भन्दा खालि गर्ने आउने आफ्नो ड्युटी गर्ने तयारी गर्ने भन्ने त्यस्तो मात्रै कुरो त्यस्तो हुन्थ्यो
तपाईँहरू पेट्रोलिङ अथवा गस्तीहरू जाँदा वरिपरि माओवादीहरूका गतिविधिहरू पनि देख्नुहुन्थ्यो होला, कस्ता खालका गतिविधिहरू गर्दथे त्यो समयमा सल्यानतिर?
होइन। त्यतिखेर त विशेष गरेर त्यस्तो ऊ थिएन। अब खासै म भनौँ जम्का भेटहरू त्यस्तो केही भएन, तर सुने आउनेहरूमा जस्तो आमसभाहरू गर्ने होइन, अब त्यतिखेरका उहरू थिए। अब मान्छेहरू घर घरमा कन्भिन्स गराउने, अब जागिरहरूलाई पनि अब अभिभावकहरूलाई जागिर छोड्नलाई प्रेरित गर्ने अथवा वार्निङ गर्ने अब यस्तो छ भनेर विभिन्न कुरा भन्न सुन्नेमा आउँथ्यो होइन, अरू गर्थ्यो।
हजुर,
तर अब त्यस्तो किसिमको भनौँ न एक किसिम जब मुठभेडको स्थिति त्यस्तै भएन। तर अब सङ्गठनमा के अरे उसमा चाहिँ अब उनीहरूको पार्टीगत रूपमा चाहिँ अलिकति प्रजापति त्यति सङ्गठन अलि गतिविधि चाहिँ बढी नै थियो है।
त्यहाँ होइन
त्यतिखेरदेखि लिएर 58-58सम्म त्यो बेला उनीहरू हुने थियो, त्यो कुरा जानकारी हुन्थ्यो भनौँ न यसो सङ्गठन
त तपाईँहरूलाई जानकारी चाहिँ आउँथ्यो। तपाईँको घरमा चाहिँ त्यस्तो खालको माओवादीहरूले जागिर छोड्नलाई थ्रेट गर्ने अथवा आग्रह गर्ने त्यो गरे कि गरेनन्?
होइन, त्यस्तो भएन अवस्था मेरो चाहिँ भएन।
तपाईँको घरमा चाहिँ भयो?
मेरो त्यतिखेर बुवा आमाहरू घरै हुनुहुन्थ्यो। अब यसलाई कसरी सोच्ने भन्ने अब हुन अब गतिविधि हामीले एउटा जागिर खाएकै कारणले अब जागिर छोड्नु त्यस्तो हो भने अब जस अब घरमा बुवा आमाले भनेको भने त्यो जानकारी कहिले नै आएन होइन।
हजुर।
यसो गर्नु भने भन्दा म आफ्नो विधिहरूमा पनि कहीँ कसैबाट थिएन। अब कतिपय सँगै पढेका साथीहरू पनि अब लागेका पनि थिए तिनी होइन, ऊ पनि थियो, तर पनि अब त्यो सम्पर्क त भएन त्यतिखेर।
ए
तर एउटा कुरा मलाई के लाग्छ भने हामीले पनि अन्याय गरेका थियौँ, किन जागिर खानु नै अन्याय त केही थिएन होइन। त्यो त आफ्नो पेट पाल्न र बाल बच्चा पाल्नको लागि नै खाइएको थियो, त्यो अरू कुनै उसलाई भनेर गरेको थिएन।
हजुर।
र आफ्नो ड्युटी गर्ने आफ्नो कर्तव्य निर्वाह गर्ने कुरा त त्यसो कुनै कुरै भएन होइन। त्यसमा त त्यो थियो, त्यो बाहेक अन्यको चाहिँ त्यो मौकामा भनेर कुनै उसमा हामीले गरेको थियौँ। सायद अब त्यो कारणले नै हो कि त्यो त्यस्तो चाहिँ खासै आएन मलाई चाहिँ, त्यस्तो चाहिँ भएन।
तपाईँ धेरै लामो समय हेडक्वार्टरमा बस्नुभयो, देशमा विभिन्न ठाउँहरूमा चाहिँ ठुला ठुला आक्रमणहरू माओवादीहरूले गरे होइन, कैयौँ ठाउँमा तपाईँहरूको सङ्गठन त्यो विभाग अथवा त्यो तपाईँहरूको टिममाथि ठुलो क्षति पनि पुर्याए, कैयौँ ठाउँमा तपाईँहरूको टिमले पनि विजय प्राप्त गरे। त्यो समयमा चाहिँ विभिन्न ठाउँहरूको जानकारी चाहिँ थियो हुन्थ्यो होला तपाईँलाई, विभिन्न हेडक्वार्टरमा जानकारी आउँथ्यो होला, कस्ता कस्ता कुराहरू आउँथ्यो जानकारी त्यो समयमा चाहिँ?
होइन, यस्तो थियो। अब विशेष गरेर भनौँ न अलि पहिलादेखि लिएर सुरुवातदेखि लिएर पछिसम्म कुराहरूमा भए ठुल्ठुला घटनाहरू अब भालुवाङ कुसुमहरूमा पनि द्वन्द्वहरू भयो। अब वास्तवमा भन्ने हो भने त्यहाँ सुरक्षा फौजले आफ्नो पूर्ण रूपमा सफलता प्राप्त गरेको होइन।
हजुर
जुन उद्देश्यले आक्रमण भयो त्यो उनीहरू सफल भएन र अब क्षतिकै हिसाबले भने धेरै क्षति विद्रोही पक्षहरूमै बढी क्षति भयो होइन।
हजुर
अब पछि अनि गरे त्यसले गर्दाखेरि पनि अब फेरि फौजमा अलिकति मनोबल पनि बढ्यो भनौँ न। अब सकिँदो रहेछ भन्ने एउटा युनिट सुरक्षा गर्नै सकिन्न कि भन्ने जुन त्रास एउटा जवानहरूमा भनौँ एउटा उसो थियो, त्यो कुरो चाहिँ हट्यो गरे गरे। अब जहाँसम्म अब गस्ती पेट्रोलिङ हुँदा अब एम्बुस हुने होइन, काहीँ चाहिँ अब एकल दुकल उसमा भिडन्त हुने अब त्यस्तोहरू भन्ने कुराहरू त स्वाभाविकमा कतै क्षति सुरक्षा फौजतर्फ पनि भयो होइन, विद्रोही पक्षहरूतर्फ पनि भयो।
हजुर।
समग्रमा त्यतिखेर मैले आफूले गर्दा सशस्त्र प्रहरी बलले चाहिँ राम्रो ड्युटी निर्वाह गरेको आफ्नो पिरियडमा गरेको थियो।
जस्तो भालुवाङको विषयमा तपाईँहरूलाई के कस्तो जानकारी आएको थियो, त्यहाँ के कस्तो क्षति भएको घाइते अथवा तपाईँहरूको चाहिँ केही सम्झना छ कि?
होइन, अब भालुवाङ खासै क्षति अब नोक्सान त भयो धेरै नै। अब उनीहरू भनौँ न विद्रोही पक्षहरू नसकेर नै भाग ब्याग हुन परेको अवस्था हो, क्षति बढी हुँदै नै भयो।
हजुर
त्यो फेरि अब कतिपय कुरा हुन त अब अहिले विभिन्न किसिमका छन् यो द्वन्द्व भनौँ न शान्ति पछि सम्झौतापछि चाहिँ अब विभिन्न अब यो त खोजी नीति भयो कि होला होइन, त्यसो गरेर होला।
हजुर हजुर।
तत्काल चाहिँ अब त्यो त यो त सुरक्षा फौजबाट चाहिँ खासै धेरै क्षति भएको होइन, सामान्य चाहिँ उहरू गरेको थियो।
धेरै क्षति चाहिँ भएको थिएन।
अब गोली बारुद भएको थियो। त्यो फेरि लगत केही कुसुम एक दुई दिन अगाडि कुसुममा घटना भयो।
हजुर।
कुसुममा चाहिँ एक किसिमले कुसुमले चाहिँ पनि त्यस्तै भएर अनि त्यसैको बदला फेरि भालुवाङमा लिने उद्देश्यले भएको थियो, के भएको थियो त्यहाँ पनि सुरक्षा फौजले आफ्नो राम्रो चाहिँ प्रदर्शन गर्यो। त्यसले गर्दा चाहिँ सुरक्षा फौजको अलिकति उच्च मनोबल पनि उच्च भएको हो त्यतिखेर भनेर सशस्त्र प्रहरी बल लगायत सरकारी फौजहरू भनौँ न, सरकारी पक्षहरूको तत्कालीन राज्य पक्षको चाहिँ हौसला बढेको थियो त्यो द्वन्द्व त्यो समयमा चाहिँ
समयमा चाहिँ सतबरियामा फेरि माओवादीहरूले तपाईँहरूको टिममाथि ठुलो क्षति गरेका थिए, त्यो कमान्डर सहितको मृत्यु पनि भएको थियो होइन धेरैको?
भयो। त्यहाँ डिएस साहब हुनुहुन्थ्यो लगायत धेरै नै क्षति भयो। एक किसिमले ओभरअल सबै अब विद्रोही पक्षहरू जितेकै हो त्यहाँ भनौँ न सबै।
हजुर। त्यहाँ त्यो स्थानमा अब केही मानिसहरूको मात्रै बाँच्न सफल हुनुभयो, केही तपाईँहरूका सिपाहीहरू भागेर नालीमुनि बसेर पनि बाँच्नुभयो भन्ने कुरा हामी सञ्चार माध्यममा त्यो समयमा सुनिन्थ्यो। कस्तो थियो, तपाईँहरूलाई के जानकारी आएको थियो त्यहाँको विषयमा चाहिँ?
होइन, त्यहाँ हुन्छ अब सुने हुन्छ त्यतिखेर हुन्छ। अब त्यो वा लडाइँ भयो है, लडाइँ भएपछि त्यतिखेर सशस्त्र प्रहरी बल भर्खर भर्खर गठन भएको थियो।
हजुर
अब पर्याप्त मात्रामा अब त्यहाँ हुन सक्छ, अब गोलीहरू पनि सिद्धि होला रातभरि लडाइँ लड्दाखेरि होइन, खतराहरू भए पछि अब गोलीहरू कम भए, अभाव भयो, भयो होला।
हजुर, को अभाव भएको भन्ने कुरा पनि हो।
अब फेरि तत्काल आएपछि फेरि अब पछि त नाइट भिजनहरू भनौँ ब्याकअपहरू पनि त्यतिखेर कमी हुन्थ्यो। फेरि अब नजिक युनिट पनि थिएनन्, जुन कुरो राति अब एक किसिमले धेरै नै क्षति नै भएको थियो।
त्यो एक समय त तपाईँहरूको त्यो टिमले, सशस्त्रको टिमले चाहिँ माओवादीहरूले जित्न नसक्ने अवस्था पनि बनेको थियो अरे। तब तपाईँहरूको हात हतियार सकियो त्यो ठाउँ स्थानमा चाहिँ तपाईँहरूको टिमको त्यसले हात हतियार चाहिँ पुर्याउन नसक्ने अवस्था बनेको थियो होइन। यता सपोर्टको लागि जाने ठाउँै कतैबाट भएन, सपोर्ट पाइएन भन्ने कुरा गरेको, जस्तो कुसुममा पनि सम्पर्क गरेको भन्ने कुरा पनि सुन्थ्यौँ। तपाईँहरूलाई पछि उहाँहरू सिपाहीहरूसँग अथवा त्यहाँबाट इन्फर्मेसन चाहिँ कस्तो आउँथ्यो हेडक्वार्टरमा?
त्यति प्रत्यक्ष त्यो ऊ त भएन त। एउटा कुरो के हुन्छ भने सर, अब राति लडाइँको द्वन्द्वमा चाहिँ किनभने अब ब्याग भनौँ त्यो सुरक्षा पठाउनलाई भने चाहिँ अब बाटो भनौँ न नजिक त्यही अनुसारको अब सबै कुरा जस्तो अब हेलिकप्टरहरू, नाइट भिजनहरू होइन, त्यताको साधन त्यति अब त्यो सशस्त्र प्रहरीसँग थिएन, त्यो नै अब युज गर्नुपर्ने थियो।
हजुर
अब तत्कालै त्यो कुराहरू अब नाइट भिजनको पनि व्यवस्था थिएन, अब थिएन। अब मान्छेले हिँडेर अथवा कहीँबाट अब त्यो कुसुमदेखि वहाँसम्म पुर्याउनु भनेको अब रातभरि टाइम, त्यो टाइम भनेको त धेरै टाइम अब त्यो गरेर नसकिए पनि हुनसक्छ। विभिन्न अभाव पनि थिए त्यतिखेर, जनशक्ति पनि कम थियो, अब संस्था पनि भगवान् थियो, सबै ठाउँ दरबन्दी फुलफिल पनि भएको थिएन।
हजुर।
त्यो कुराहरूले हुनसक्छ त्यो अभाव भयो होला।
तपाईँले अर्को चाहिँ त्यो द्वन्द्वको समयमा चाहिँ त्यो बेलाका मृत्यु भएका तपाईँहरूका सिपाहीहरूका अथवा डेड बडी घरसम्म लगेर छोडिदिने काम पनि गर्नुभयो होइन, धेरै ठाउँ पुग्नुभयो लासहरूले।
पुग्यो। पछि म हेडक्वार्टरमै हुँदाखेरि अब चाहिँ तत्कालीन उसमा अब द्वन्द्व कोही ठाउँ परेकाहरूलाई अब त्यतिखेर हेलिकप्टरबाट सम्बन्धित उसको घर नजिकको जिल्ला सदरमुकाम अथवा कहाँ अनुकूल ठाउँमा त्यहाँ पुर्याइदिने अनि र उनीहरूको क्रिया खर्च बापत भनौँ न अब संस्था सङ्गठनबाट प्राप्त अथवा नेपाल सरकारबाट प्राप्त भएको अब त्यतिखेर मलाई लाग्छ 20-25 हजार कति थियो त्यो दिने।
हजुर।
त्यो सिलसिला विभिन्न ठाउँ जिल्लाहरू जसले वीरगति प्राप्त गरे उनीहरूको परिवारहरूलाई सकेसम्म भेटेर होइन अथवा आफन्तहरूलाई भेटेर दिने र उनको सबलाई त्यहाँ जिम्मा लगाएर आउने त्यो कामहरू पनि गरियो।
कस्तो प्रतिक्रिया के हुन्थ्यो त्यो बेला एउटा गाउँ ठाउँबाट होइन, रोजगारीको लागि एउटा जीवन निर्वाहको लागि चाहिँ यो क्षेत्रमा सुरक्षा निकाय क्षेत्रमा चाहिँ जागिर खान आउनुभएको थियो। तपाईँले प्रत्यक्ष लगेर उहाँहरूका आफन्त बुवा आमा अथवा श्रीमतीलाई लिएर बुझाउँदाखेरि कतिको मन आफ्नो त गरौँ हुन्थ्यो, उहाँहरूको त एकदमै भावविह्वल नै हुन्थ्यो। त्यो दृश्य देख्दा चाहिँ एकदमै कठिन लाग्थ्यो होला होइन?
होइन, धेरै कठिन हुँदैछ। अब कति त्यो अब आफैलाई सम्हालिन पनि गाह्रो हुन्थ्यो होइन, त्यो रहवासीहरू पीडाहरू, कसैका श्रीमती कसैको बुवा आमाहरू, अब जसलाई पनि एउटा जसलाई पऱ्यो उसको त्यो पीडा होइन, त्यतिखेरको रुवाई अथवा चाहिँ भावुकता त्यो देख्दा अब फेरि आफू पनि स्वयं जाहेरी अवस्था हुँदा त्यो कुराहरूले त सताउँथ्यो।
हजुर
अब हुन्थ्यो त्यो दिन त हुन्थ्यो, अब पनि धेरै नै देख्यो, धेरैतिरको गरेर अब त्यो धेरैका पीडा दुःखहरू देखिँदै सुनिँदै गरेर आइयो। त्यो वास्तवमा पीडादायी नै थियो अवस्था, त्रासदी नै थियो त्यो पिरियड भनेको त अब कहिले नहोस् भन्ने नै हो, त्यसले त नै गरेको हो।
हजुर। त्यो समयमा कैयौँ स्थानमा त हामीले त्यो बेलामा चाहिँ माओवादीहरूले लास लगेका ठाउँहरूमा पनि उनीहरूले चाहिँ त्यहाँ अवरुद्ध गर्ने होइन, त्यस्ता समस्या अप्ठ्यारोमा पार्ने गरेको पनि कैयौँ सुनिन्थ्यो। तपाईँ जाने बेलामा तपाईँ गएको ठाउँहरूमा त्यस्तो अवस्था आयो कि आएन?
त्यहाँ होइन, मैले त अब यहीँ हेडक्वार्टरबाटै यसो गरेर सम्बन्धित ठाउँ गएर हेलिकप्टरबाट लाने, अब जुन ठाउँमा पहिले नै त्यहाँ इन्फर्मेसन यसरी अब चाहिँ वीरगति प्राप्तहरूको सब आउँदैछ भन्ने हुन्थ्यो, त्यहाँ सुरक्षा व्यवस्था मिलाएर गइन्थ्यो।
हजुर।
त्यस्तो अब काहीँ नै भएन।
तपाईँहरूले त्यो समयमा घरका परिवारहरूलाई, सदस्यहरूलाई यसरी मृत्यु भयो भनेर डाइरेक्ट अथवा चाहिँ प्रत्यक्ष रूपमै जानकारी गराउनुहुन्थ्यो कि कसरी गराउनुहुन्थ्यो?
होइन, त्यो त छोटो पिरियड हुन्थ्यो, जानकारी त भयो, गराउनु भयो, कतिपय कुराहरू त अब हामी पुग्नुभन्दा अगाडि नै थाहा भइसक्थ्यो होइन। अब कुनै कुनै कारणले के दोहोरो भिडन्त हुन्थ्यो होइन, कहीँ एम्बुस परेर भन्ने हुन्थ्यो, कहीँ कुनै आक्रमणमा भएर हुन्थ्यो, अब यस्तै कुराहरूले आउँथ्यो, जानकारी त भयो हुन्थ्यो।
हजुर,
तर पनि अब छोटो समय, अब फेरि विशेष धेरै समय हुनुहुन्थ्यो, अब तदन्त जाने, सबै जिम्मा लगाउने, अब न हात नहात्दैन भने यस्तै हो भने त्यही त हो, सामान्य सम्झाइ बुझाइ एकछिन गऱ्यो अनि आउने गरेको गरिन्थ्यो।
गर्ने। अहिले हेर्दाखेरि चाहिँ त्यो 10 वर्षे जनयुद्धको 10 वर्षे द्वन्द्वको बलमा होइन, 19 दिने जनआन्दोलनले गर्दा जुन परिवर्तन आयो, त्यो अहिले तपाईँलाई सम्झिँदाखेरि त्यो 10 वर्षे द्वन्द्व चाहिँ अथवा माओवादीको बाट चाहिँ कुरा गर्ने उनीहरूले जनयुद्ध पनि भन्ने गरिन्छ होइन, उहाँहरूले भन्नुहुन्छ, त्यसलाई कसरी लिनुहुन्छ अहिले 10 वर्षे त्यो द्वन्द्वको पिरियडलाई चाहिँ के को लागि रहेछ, तपाईँलाई कस्तो लाग्छ आफ्नो व्यक्तिगत रूपमा चाहिँ?
यस्तो हो सर, अब भने यस्तो हुन्छ, अब ठिकै हो, अब राजनीतिको समय परिस्थिति अनुसार आन्दोलन हुन्छ होइन, विद्रोह हुन्छ, चेन्ज परिवर्तन भए, धेरै व्यवस्थाहरू परिवर्तन हुँदै पनि आए।
हजुर
त्योभन्दा अगाडि पनि धेरै त्यो व्यवस्थाहरू चेन्ज हुँदै आएको हो होइन, संविधान पनि धेरै भएको हो।
हजुर
तर अब कुरो के भने अब जुन हिसाबले अब सायद मलाई लाग्छ जो उहाँहरूले जसले अब त्यो आह्वान गर्नुभयो र जो सँगसँग भएर जुन अभिलाषा इच्छा आकाङ्क्षाले जो लडाइँ लड्नुभयो होइन, अथवा त्यो जनआन्दोलन अथवा के भने अब त्यो चाहिँ संलग्न हुनुभयो, लाग्छ सायद उहाँहरू पनि सन्तुष्टि हुनुहुन्न होला। किनभने यतिको लागि यति के नै खासै धेरै ठुलो अब त्यो त कुनै साँच्चै भने व्यवस्था परिवर्तन भयो, तर व्यक्तिको जीवनस्तर होइन, व्यक्तिका चाहिँ जो त्यो चाहिँ कति परिवर्तन भयो त, अथवा उनले कति चाहिँ राहत महसुस गरे, अथवा आज जीवन के चाहिँ भयो त, एउटा सामान्य विकास भन्ने कुराहरू अथवा संविधान बनाइयो, अब विकास भएका कुरा अहिले एउटा समय परिस्थितिले आएको अथवा हल्कै गरेको कुरालाई जोडेर त्यतिको लागि नै यत्रो मान्छेहरूको चाहिँ शहादत प्राप्त गरे हुन्छ, यत्र मान्छेहरूको गरे हुन्छ भन्ने क्वेसन त आयो नि होइन र।
हजुर हजुर।
जे त्यो चाहिँ छैन सायद मलाई लाग्छ, न अरूले अथवा हामीले नै सोचे अनुसार ठुलै परिवर्तन हुन्छ जो थियो न हामीले त्यो फिल्ड महसुस भयो, स्वयं जसले चाहिँ आन्दोलन गरे।
व्यवस्था परिवर्तन भए पनि आम रूपमा जनताको अवस्था चाहिँ हिजोको अवस्था जुन थियो त्यही छ भन्ने चाहिँ लाग्छ होइन तपाईँलाई चाहिँ?
हजुर होइन, एउटा समय र परिस्थिति अनुसारले अब अलिअलि चेन्ज त आयो होला होइन, संविधान पनि चेन्ज भयो केही भनेको कुरा, तर जे हुनु जुन सोचेका थिए अनि जुन अपेक्षा थियो सायद त्यो चाहिँ कसैको पनि पुरा भएको छैन र त्यो अनुसार गएको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर। अहिले जुन नेपालमा चाहिँ फेरि विभिन्न विषयहरूले चाहिँ मुद्दाहरूले चर्चा पाउने गर्छ, अहिले एमसीसी पास भएको छ होइन, सँगसँगै फेरि राजतन्त्रका विषयहरूमा पनि कुराहरू उठिराखेका छन्। अहिले राप्रपाले जोरदार रूपमा अथवा उनीहरूको प्रभाव पनि देखिएको छ। अहिले यसलाई कसरी लिनुहुन्छ?
होइन यस्तो हुँदैछ, अब एमसीसी चाहिँ खासै अब किनभने अध्ययन नगरेको कुराहरू होइन के छ, अब यसका भोलि परिणाम के आउला, त्यो जुन कुरोमा आफूलाई छैन यो कुराहरूलाई अब वास्तवमा टिका टिप्पणी नबुझेको मान्छे गर्नु पनि उपयुक्त पनि हुन्न होला जस्तो लाग्छ मलाई।
हजुर
किन जब म त्यसमा पुस्तक पढेको पनि छैन र भोलि यसको काल यो हुन्छ भन्ने पनि छैन। अब त्यसलाई चाहिँ त्यो कसरी सोचेका छन् राजनीतिक नेताहरूले होइन, उहाँहरूमा हुनै होला। अब जुन चाहिँ राजनीतिक परिवर्तन के उसका कुराहरू भन्नु र राजतन्त्रका कुराहरू, यी कुराहरू पनि के हो भने समय अनुसार हुनसक्छ। भोलि अब चाहिँ जनता सबै जनताले त्यही नै चाहे होइन, जुन अहिलेका व्यवस्था परिवर्तन गऱ्यौँ भने परिवर्तनकारीहरूले गरेका कुराहरूले सबै मान्छे सन्तुष्ट भएनन् होइन, उनीहरूका भन्छ उनीहरूले जुन बाचा कबल गरे हिजो त्यो कुरा पुरा भएन भने त त्यो जनमत त अर्को पक्षमा पनि त लाग्न सक्छ नि त होइन र।
हजुर
उनीहरूलाई त्यही नै लाएर भोलि जनता नै उर्लेर आयो भने त व्यवस्था त्यो त कसैको पनि यहाँ सम्भावना छैन त भन्न सकिँदैन होइन।
हजुर
एउटा व्यक्ति विशेषले भन्दैमा त कुरो भएन, तर उनले भनेकै कुराहरू अथवा त्यो कुरा एजेन्डाहरू चाहिँ सही हो भन्ने कुरो सबैमा आयो र एउटा जनलहर आयो, अब जनता नै आयो भने त हरेक परिवर्तन जनताले गरेका त हुन् नि होइन।
हजुर।
नेताले आह्वान गर्दैमा यस्तो आह्वान त अगाडि भयो, तर आह्वान गर्दै भन्दा पनि जनतालाई त्यो मुद्दा सही लाग्यो र जनता चाहिँ हो यो पदक्षेप पनि हो अथवा आज जुन गरिएको छ यो कुराले चाहिँ जनता सन्तुष्ट भन्यो भने विद्रोह त खोज्छ नि मान्छे, खोज्दैन, त्यसो अर्को विकल्प त खोजिहाल्छ। खोज्दाखेरि त्यो कुरो भोलि नहोला नहोला भन्न पनि सकिन, त्यो सम्भावना सबैको रहन्छ।
व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ जुन अहिलेका जुन राजनीतिक घटनाक्रमहरू देखिराखेका छन्, नेताहरूप्रति धेरै जनताहरूको वितृष्णा पनि देखिन्छ। फेरि तथापि स्थानीय चुनाव आएको छ, फेरि तिनै नेताहरूले जितेको पनि छ होइन हाम्रो सन्दर्भमा चाहिँ। अहिले राजतन्त्रमा रहेर त्यो व्यवस्थामा रहेर पनि तपाईँ लामो समय काम गर्नुभयो, पछि शान्ति प्रक्रिया आइसकेपछि पनि लामो समय काम गर्नुभयो, त्यसमा चाहिँ फरक के पाउनुभयो काम गर्ने सिलसिलामा अथवा कतिको फरक हुँदो रहेछ? व्यवस्था परिवर्तनले काम गराई अथवा त्यहाँको अवस्था चाहिँ कतिको परिवर्तन पाउनुभयो?
यसो र अब जुन 46 सालको परिवर्तनपछि कुरा गरौँ होइन, त्योभन्दा अगाडिको त अब धेरै अनुभव गरिएन, मतलब देखियो गरिएन।
हजुर
46 सालपछिका परिवर्तनहरूमा जुन संवैधानिक राजतन्त्र सहितको व्यवस्थाहरू पनि चल्यो होइन, अब गएर अब 63 आएर अब एउटा सन्धि सम्झौता गरेर फेरि अहिले गणतन्त्रात्मक भनौँ न, राजतन्त्र संवैधानिक राजतन्त्र पनि हटेर गणतन्त्रमा जनताका छोराहरूले शासन गर्ने भन्ने आए।
हजुर,
तर जुन कुरो त्यो अगाडिमा अब अहिले आएर धेरै नै जुन अपेक्षा गरेको थिएँ मान्छे, जब चाहिँ राजतन्त्र भनेको चाहिँ गइसकेपछि जुन हुन्छ भन्ने जुन सोचे अथवा म आफै सोचेको थिएँ, त्यो जति उपलब्धि चाहिँ भएको जस्तो मलाई लाग्दैन, किन फरक केही पनि छैन त्यस्तो। अब कायापलट हिजोभन्दा आज धेरै भयो, अब भए केही व्यवस्थाहरू भए, केही नेताहरू चेन्ज भए होइन, कसै कोही बाहिर सत्ता बाहिर थियो भने सत्तामा आयो होला, कोही सत्तामा रहिरहेकाहरू गइरहेका छन्, अब कोही कोही सत्ता त्यति हुँदाखेरि पाखा लाए भए होलान्। तर वास्तवमा जनताका लागि र एउटा सर्वसाधारण उसको लागि नै एकदमै चाहिँ फरकै पर्ने हिसाबले खासै त्यस्तो धेरै परिवर्तन भएको जस्तो मलाई त केही फिल भएको छैन।
यस हिजोको अवस्था र आजको अवस्था चाहिँ उस्तै छ होइन?
उस्तै नै हो, उस्तै छ भन्ने त्योभन्दा खासै अब नराम्रो पनि नभनौँ, तर यो व्यवस्था गएर चाहिँ अब आएको व्यवस्था धेरै नै यति कुराहरू यति गऱ्यो भन्ने महसुस चाहिँ कसैलाई नै यति धेरै उन्नति भयो, धेरै प्रगति भयो, धेरै चाहिँ चेन्ज भनौँ नै भयो, कायापलटै भयो भन्ने सायद कसैलाई पनि छ जस्तो लाग्दैन। यसो मान्छेको त कसैलाई पनि त्यति सन्तुष्ट भए जस्तो देखिँदैन।
अहिले आर्मी बाहेक अन्य सुरक्षा निकायहरूमा चाहिँ अलि राजनीति घुसेको, सरुवा बढुवाको लागि चाहिँ प्रत्यक्ष राजनीतिक नेताको आफन्ती हुनुपर्ने अथवा पहुँचमा हुनुपर्ने अवस्था भएको भन्ने खालका विभिन्न समाचारहरू पनि आइराखेका हुन्छन्। त्यो समयमा, हिजोको समयमा त्यस्तो थियो कि थिएन? एउटा राजनीतिक प्रभाव अथवा कतिको थियो? अहिलेको त धेरै भएको भन्ने पाइन्छ, त्यो कसरी हेर्नु भएको छ यी कुरा?
तुलनात्मक रूपमा बढ्दै गइरहेको छ। हुन चाहिँ अलिअलि पहिला पनि नभएका होइनन् होइन।
हजुर
अब चाहिँ कुनै भनौँ न विशेष सुरक्षा फौजकै हिसाबमा कुरा गर्ने आइजिपी बनाउनेदेखि लिएर अलिकति उच्च पदस्थहरू बढावा गर्दा अलिकति राजनीतिक इन्ट्रेस्ट राख्ने, कुनै पार्टीसँग आबद्ध अथवा अलिकति सहानुभूति कोही अगाडिको पछाडि हुने, अगाडिका पछाडि जाने, पछाडिका अगाडि जाने, ती त यता कता घटनाहरू अब सुन्ने आउँथ्यो। त्यो विभिन्न कारणले अब फेरि त्यो मूल्याङ्कन प्रविधि सिनियरिटीले भन्दै गर्ने हुन्थ्यो। तर अहिले अब जुन दैनिक जस्तो मिडियाहरूमा आउँछ, अब आइजिपीदेखि लिएर तल इन्सपेक्टर डिएसपी हुनेसम्म पनि होइन, अथवा तल झन् सरुवाको बेलासम्म कुन समयमा भित्रमा जति बेला हुनुपर्ने बेला सरुवा नहुने, सरुवा हुँदा पनि चाहिँ अब विभिन्न किसिमका बेला आउँछन्। अब यो चाहिँ धेरै अहिले बढिरहेको छ। अब त राजनीतिक इन्ट्रेस्टले हो अथवा चाहिँ होइन विभिन्न भनसुन गर्नुपर्ने, सानोतिनो सरुवालाई भन्न जानुपर्ने, बढुवालाई भन्न जानुपर्ने, यो गरे दुनियाँ पत्रिकामा काहीँ यति पैसा यति खर्च गरेको भने जुन आउँछन्, यो त केही न केही यस्ता कुरा आउनु भनेको त पक्कै राम्रो पक्ष होइन होइन त। केही न केही अब एउटा सिस्टमले एउटा हुने कुराहरू टाइमले हुनुपर्ने र त्यो कुराहरू रेगुलर त्यो नै चलिरहेको भए अब सबै सन्तुष्ट त कुनै पनि व्यवस्थामा कुनै पनि संस्थामा कहीँ पनि कोही नै हुँदैन।
हजुर
अब त्यो स्वाभाविक कुरा हो, सबैले खुसी त हुँदैन, कोही नहुने, तर पनि समग्रमा कति चाहिँ भयो त भन्ने कुराहरू अब कतिपय सरुवा नै टाइममा भइरहेको छैन, बढुवा छैन, अब दरबन्दी कटौती भइरहेको छ, एकपल्ट फेरि थपिरहेको छ, त्यही एकपल्ट चाहिँदैन भनेको छ, एउटा अर्को आएको छ फेरि त्यही थपिरहेको छ। यी कुराहरूले त राम्रो मेसेज त जाँदैन, अथवा राम्रो अब के को इन्ट्रेस्टले गर्यो भन्ने त हुन्छ नि होइन।
हजुर, तपाईँ त सशस्त्र प्रहरीको संस्थापकै हुनुहुन्छ होइन?
हजुर।
प्रहरीबाट आएर सशस्त्र प्रहरीमा रहेर काम गर्नुभयो, माया त लाग्छ होला आफ्नो संस्थापकै भएको हिसाबले पनि होइन? यो राजनीतिले भोलि यो प्रहरी सङ्गठनलाई होइन कहाँ पुर्याउला जस्तो लाग्छ? यो त दुःखद कुरा पनि होला, तपाईँलाई दुःख पनि लाग्छ होला।
राजनीति बढी छिर्नु, एउटा आफ्नै नियम आफ्नै कानुन छ होइन, आफ्नै अनुशासन छ। अब यो अब के भयो, अब चाहिँ के हुनुपर्थ्यो अथवा यस्तो भइदियो भने कम्तीमा अलि आफैले संस्थापक भएको सङ्गठन अझ राम्रो हुन्थ्यो कि भन्ने के लाग्छ?
होइन, यस्तो हुँदछ। अब जुनसुकै किसिमले भन्ने हो भने राज्यका अङ्गहरू होइन त, अब चाहिँ सुरक्षा निकायहरू हुन्, चाहे निजामती सेवा नै हो होइन, सङ्घ संस्था नै किन नहोस्, जुनसुकै कुराहरू जसको आफ्नो म्यान्डेट छ होइन, जसको आफ्नो कता भने तोकिएको छ नि त, त्यो अनुसारै यसमा चाहिँ त्यहाँ जम्मा दिएका चाहिँ कमान्डरहरू अथवा त्यहाँका चाहिँ प्रमुखहरूले होइन, उनीहरूले नै चाहिँ आफ्नो हिसाबले आफ्नो समय अनुसार आवश्यकता अनुसार उनीहरूले नै चलाइदिन पाउनुपर्ने चलाउने र त्यहाँ कुनै राय सल्लाह चाहे अथवा कुनै सहयोग चाहे राज्यसँग अथवा सरकारसँग गर्ने हो होइन भने सरुवा बढुवादेखि लिएर होइन कसैलाई पुरस्कृत गर्ने, कसैलाई सजाय गर्ने भने नितान्त त्यहीँका सङ्गठन प्रमुखकै जिम्मा दिने र यदि बरु सङ्गठन प्रमुख त्यो सक्षम छैन भने पहिला उसलाई चाहिँ राम्रो किसिमको सक्षम नेतृत्व लिने र उसलाई नै सम्पूर्ण दियो भने संस्था पनि राम्ररी चल्छ र ऊ उत्तरदायी पनि हुन्छ र तलका चेन अफ कमान्डको पनि राम्रो मेन हुन्छ।
हजुर हजुर
अब जहाँ कुरा एउटा सरुवा बढुवादेखि लिएर हरेक कुराहरूमा बाहिर भन्छुन गर्न पर्ने, कसैलाई गर्नुपर्ने अथवा बाहिर भन्दा संस्था सङ्गठनबाट भने भन्दा फाइदा लिन बाहिर गर्ने, प्रेसर गराउने यस्तै किसिमको संस्कारहरू चल्यो भने त ती संस्थामा त्यो चाहिँ यता त्यो नभइदियोस्, कम्तीमा चाहिँ एउटा आफ्नो हिसाबले चलिदियोस् भन्ने चाहिँ अपेक्षा त्यो आफूले गरेर संस्था त पाया लाग्छ होइन, किन जे भए पनि त्यत्रो वर्ष त्यहीँ गरेर आइयो। अब व्यक्ति विशेष जे भए पनि संस्था भनेर त संस्था नै हो फेरि त्यो होइन, राज्यको चाहिने चिजहरू पनि छन्, तर त्यसलाई अझ राम्रो कार्यले प्रभावकारी रूपले स्वतन्त्र रूपबाट उसको गरेर त्यो गर्ने चाहिँ परिपाटी बनिदिएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हजुर। अहिले चाहिँ सामाजिक क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ, यो हेड नेपाल होइन सर, हेड्स नेपालमा चाहिँ रहेर काम गर्नुभएको छ।
एड्स नेपाल
यसले यो संस्था देशैभरि नै तपाईँहरूले सहयोगका कार्यक्रमहरू गर्नुहुन्छ कि काठमाडौँभित्र कस्तो छ यो संस्था?
यो त सर यसको सुरुवात चाहिँ यो गोर्खाबाटै एउटा 5जना व्यक्तिहरूले एउटा चाहिँ सुत्केरी, अब थोरै मैले तपाईँलाई टाइम अलिकति लिएँ, सुत्केरी एकजना आइमाई सुत्केरी हुन सकेनन् गाउँमा, जुन बेलामा सडक बाटोघाटो पनि र योभन्दा झन्डै 50 साल 2050 सालतिरको कुराहरू होइन, भन्दा अहिले सदा 28 वर्ष अगाडि, 28-29 वर्ष अगाडिको कुरा हो।
हजुर
एउटा हुन सकेन। अनि त्यहाँका स्थानीय 5जना युवाहरूले चाहिँ उनलाई चाहिँ सदरमुकामसँग गाउँबाट एउटा चाहिँ बगुवा भन्ने गाउँबाट उयो गरेर गोर्खासम्म सदरमुकामसम्म ल्याएर त्यहाँबाट काठमाडौँ ल्याएर केही आफूसँग भएका पैसा अथवा आफ्नो जम्मा गरेर उसलाई ती गर्भवती महिलालाई सहज रूपबाट चाहिँ गर्ने वातावरण बनाउनु भयो होइन। र त्यसपछि उहाँकै एउटा सोचले होइन यसो एउटा चाहिँ एक्लैले भन्दा एउटा चाहिँ समूह गरेर अथवा एउटा संस्थाको रूपमा यसो गऱ्यो भने सहयोग गर्न सकिने भन्ने गरेर अनि त्यसलाई चाहिँ पहिला गाउँ स्तरको एउटा टिममा, त्यसपछि गएर जिल्ला स्तरीय बनायो, भरे पछि गएर होइन यसलाई अलिक केन्द्रीय स्तरमा केन्द्रमै हेडक्वार्टर के अरे काठमाडौँ नै हेडक्वार्टर बनाएर अलिक संस्थाको फिर्ता गरौँ भन्ने सोच उहाँले बनाउनु भयो। त्यसपछि त्यसमा धेरै विभिन्न पहिला गोर्खाका त्यही गाउँका मात्रै चाहिँ त्यसका मेम्बर थिए, अनि त्यसपछि गएर जिल्लाभरिका भए, अनि पछि केन्द्रमा काठमाडौँ पनि आइसकेपछि अहिले मेचीदेखि माघेसम्म धेरैजना चाहिँ यसका मेम्बरहरू हुनुहुन्छ होइन। त्यसमा अब आजीवन सदस्य भनेर 10,000 रुपियाँ पर दिएर गएपछि त्यो आजीवन सदस्य हुन्छ र 500 रुपियाँ दिएर वार्षिक सदस्य हुने र त्यसलाई चाहिँ वर्षै पछि रिन्यू गरेर हुने भनेर अनि त्यसरी सोच बनाए। अब अहिले चाहिँ यहाँ आइसकेपछि अब अहिले पछि आएर चाहिँ यो लगभग अहिले 77 जिल्ला नभए पनि 50 जिल्लाभन्दा बढीको चाहिँ गर्नुभएको छ। र संस्थाको रूपमा गर्दाखेरि चाहिँ अब यो एउटा केन्द्रीय कार्यालय मतलब ऊ चाहिँ भएको छ, केन्द्रीय समिति भनेर काठमाडौँमा गठन भएको छ। त्यसमा गोर्खा स्थापना भएको भने गोर्खा जिल्ला शाखा पनि छ। अनि त्यो बगुवा जहाँबाट सुरुवात भयो त्यहाँ बगुवा स्रोत केन्द्र भने त्यहाँ स्थानीयहरूले जग्गा जमिनहरू दिएर अब त्यहाँ धेरै नै जमिनहरू पनि छ, 100 रोपनीभन्दा बढी जमिनहरू चाहिँ संस्थाकै नाममा जमिनहरू दिनुभएको छ। विभिन्न फलफुल खेतीहरू यताउता चाहिँ अब पहिला पशुपालन माछा पालन यताउता पनि हेरेर अब यसको अलिकति स्रोत बढाउनु भन्ने गरेर छ। अब विभिन्न कारणहरूले अब त्यो प्रयास भइरहेको गरिराखेकै छ। अझ अहिले एभोकाडोहरू लगाउने यस्ताहरू पनि भएको छ। त्यसपछि गएर अब यसका जिल्ला अब चाहिँ पोखरामा गण्डकी प्रदेश भनेर प्रदेशको स्तर गरेर बनाउनुभएको छ। बागमती प्रदेशको पनि समिति बनेको छ। त्यसपछि कास्की जिल्लाको पनि समितिहरू बनेको छ, पर्वतमा छ। त्यसपछि सुदूरपश्चिम कञ्चनपुरमा पनि जिल्ला समिति बनेको छ, उहाँका पनि मेम्बरहरू हुनुहुन्छ।
जस धेरै स्थानमा चाहिँ यसको
अब बिस्तारै यसलाई सकेसम्म 77 जिल्लामा चाहिँ यसको चाहिँ शाखा विस्तार गर्ने र नेपालबाट गएर जुन विदेशहरूमा बस्नुभएका छ विभिन्न देशहरू, उहाँहरूलाई पनि मेम्बर बनाउने प्रयास मतलब बनाउने काम भइरहेको छ। जस्तो अमेरिका, अस्ट्रेलिया जाने, जापान, मकाउ जानेहरू पनि यसको मेम्बर भएर उहाँहरू पनि आफ्नो नेपालीहरू बसेर टिम बनाउने र कहिलेकाहीँ यस्तो आपद विपद ठुलो ठुलोहरू हुँदा केही पैसा सङ्कलन गरेर पठाउने, यसो यस्तो कामको लागि सहयोगमा चाहिँ दिनु भनेर उहाँहरूले तोकेर त्यसरी पठाउनुहुन्छ, यहाँ वितरण गरिदिने, त्यस्तो पनि गरेका छ।
यो आर्थिक स्रोत चाहिँ सदस्यताबाटै हो कि अन्य?
सदस्यताबाटै अब अहिले अन्य केही छैन। अहिले चाहिँ राज्यबाट अथवा वैदेशिक सहयोगहरू यसमा केही छैन। अहिले हामी त्यही अहिले मैले भने अहिलेको सदस्यता बनेको शुल्क र अनि त्यसमा फेरि यिनै सदस्य मतलब अब कसैलाई अब श्रेष्ठकर सदस्य भनेर 1 लाख रुपियाँभन्दा बढी दिने त्यस्ता पनि 6-7 जना हुनुहुन्छ। उहाँहरूले अब 1-1 लाख रुपियाँ दिनुभएको छ, त्यसलाई चाहिँ अक्षय कोषमा राखेर त्यसो गरेर त्यसका ब्याजहरू पैसाहरू सङ्कलन गरेर हुन्छ। अनि विशेष गरेर हामी चाहिँ अब काहीँ यस्तो अब विशेष ठुलो घटनाहरू ठुलो विपदहरू पर्यो भनिसकेपछि हामी मिटिङ बस्छौँ र अब त्यही आफूहरूमध्येबाट अब कसले सक्छ अब आर्थिक हैसियत आफ्नो हिसाबले जे जति सकिन्छ यसो पैसा सङ्कलन गरेर फन्ड बनाउँछौँ। अनि यति गएर कसलाई अथवा त्यो समय ठाउँ कुनै युनिट छ भने भनौँ हाम्रो शाखाहरू छ भने शाखाहरूलाई ल यति पैसा हामीले आउँछ यसो बाँड्नु भन्न, नभए यहाँबाट मान्छे गएर त्यहाँ धेरै थोरै जे जति सकिन्छ र तत्काल आवश्यकता के छ त्यो अनुसार रातहरू हामीले गर्ने गरेको छौँ। तराईतिर बाह्रमा नि गइयो, यता सिन्धुपाल्चोकमा गयो। यो कोभिडको कारणले बिच अलिकति भयो, अब पोखराहरू त्यो बाढी परेर जाँदैन गएको छ, भुइँचालोमा पनि अहिले धेरै ठाउँमा जे आफ्नो क्षमता आवश्यकता अनुसार ठुलो रकम नभए जे जाइ सकिन्छ त्यसलाई गर्छ। त्यसपछि फेरि यो हामी 3-3 महिनामा बागमती प्रदेशको आयोजना गरेर एक रक्तदान कार्यक्रम सेवा पनि गराउँछौँ र त्यो रक्तदान चाहिँ हामी ब्लड ब्याङ्कलाई चाहिँ रेड क्रसलाई चाहिँ उपलब्ध गराउँछौँ। हाम्रो रेड क्रसकै निर्देशकज्यू पनि हाम्रो यसमा चाहिँ ऊ हुनुहुन्छ, मेम्बर हुनुहुन्छ, उहाँहरूले सकिसकेको छ। अनि हामीलाई रेड क्रसबाट आउने अब यसो ब्लड 3-3 महिना यहाँ ब्लडको अभावहरूलाई पनि गरेका छौँ। हस्पिटल धेरै हस्पिटलहरूसँग चाहिँ सम्झौता भनौँ एउटा ऊ गरेर हामीले चाहिँ अब हेल्थ मेम्बरहरूलाई केहीसम्म अथवा हेल्थले सिफारिस गरेका भनेको हामीले जो विपन्न गरिब गाउँबाट आएको छ उहाँको लागि मात्रै यसलाई सिफारिस गर्छौँ, तिनीहरूलाई हस्पिटल दिन सक्ने सुविधाहरू 10, 15, 20% गएछ। विशेष त्यस्तो त्यसलाई पनि हामी पहल गर्छौँ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना हिजोका अनुभव अनुभूतिसँगै अहिलेका विषयमा पनि कुराकानी गऱ्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो भनाइ छ अब सबभन्दा पहिला यहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँदेखि आएर एउटा समय दिनुभयो, मेरो चाहिँ आफ्नो कुराहरू केही राख्ने मौका दिनुभयो। र एउटा सामाजिक सेवा आखिर गर्ने राज्यले गर्ने पनि जनताकै लागि हो र कोही हामी कोही कसैलाई फुर्सद भएका छौँ र अब कोही छ भने हामीले पनि समाजका दिन दुखी गरिब जो विपन्न छन्, जसलाई चाहिँ अभाव र उसमा गरेका छन्, यस्तामा चाहिँ सहयोगमै चाहिँ केही समय दिन सकियो भने वास्तवमा सम्पन्न व्यक्तिलाई त केही महत्त्व नहोला, तर साह्रै नै दिँदै कसैलाई हजारै रुपियाँ 500 रुपियाँ पनि धेरै महत्त्व हुँदो रहेछ। आवश्यकता कहिलेकाहीँ एउटा हस्पिटल गएर टिकट कहाँ काट्ने भन्ने थाहा नथ्यो, एउटा बाटो मात्रै देखाइदिँदा पनि त्यो पनि धेरै ठुलो सहयोग हुँदो रहेछ। र यस्तै कुनै विपद कहीँ पर्दाखेरिमा गएर केही धेरै थोर त्यो आवश्यकताहरूको मान्छे धेरै थोर गएर दिन सक्ने यो कुरा गर्दा एउटा सामाजिक सेवामा गरून्। र राजनीतिक जुन एउटा साँच्चै भन्दा अब अहिले कता कता चाहिँ उहाँहरू जुन जनताहरूमा जुन आशा जुन ऊ मरेर आइरहेको छ, उहाँहरू चाहिँ राज्यले अहिले जे जति गर्न पर्ने जुन गर्न सकेको छैन, यसलाई चाहिँ अलिकति सुधार होस् होइन, मान्छेको जनजीवन स्तर चाहिँ उको अलिकति उठेर जाओस् भन्ने नै लाग्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा तपाईँसँग रहेर फेरि अन्य विषयहरूमा कुराकानी गर्ने बाचासहित आजको यो कार्यक्रमबाट चाहिँ छुट्टिन्छौँ।
हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद।